सिलिचुङ एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ प्रतिना र श्रोता, आज पनि कार्यक्रम त्रिवेणीमा एउटा वास्तविक कथा लिएर आएकी छु, जुन कथालाई लेख्नु भएको छ इन्द्र जिजिविषाले र आजको कथाको शीर्षक रहेको छ म कहाँ अल्झेँ। आऊ न ठुले फर्किआऊ, आऊ न ठुले फर्किआऊ, यौवन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि। धेरै मिठो मानेर सुनिसकेको बेनुका राईको आवाजमा यो गीत, गीतको शब्दमा बेनुका होइन, यो गीतको भावनामा म पोखिएँ छताछुल्ल अनि असरल्ल भएर। साँच्चीकै रात सुनसान छ, बाहिर एकहोरो पानी परिरहेको छ, नजिकैको झ्यालको पर्दा तान्छु। बत्तीको प्रकाशले सहर पुरै झल्लमल्ल देखिएको छ। सडकमा गाडीहरू आफ्नै रफ्तारमा कुदिरहेका छन्। पानीको बाछिटा झ्यालबाट भित्र छिर्छ। म ढोका बन्द गर्छु। उफ उफ, यो जिन्दगी पनि कस्तो रहेछ। फेरि भित्ताको क्यालेन्डरलाई पल्टाउँदै जान्छु। साँच्ची साँच्ची म आज परदेशिएको पनि पुरै एक दशक भइसकेछ। यतिका दिनसम्म म कहाँ हराएँ, कहाँ अस्ताएँ? मदेखि म आफै बेपत्ता छु। यहाँसम्म आइपुग्दा कैयौँ चोट र हन्डरहरू खाइसके। अब आउने दिनहरूमा के हुने हो मलाई केही थाहा छैन। म सधैँ अखबारको पानाहरू पल्टाइ नै रहन्छु। कहिलेकाहीँ आकल झुकल मेरो गाउँको समाचारहरू छापिएका हुन्छन्। बडो चाख मानेर ती अखबारहरू पढ्छु। त्यतिले मलाई कहाँ पुग्छ र? फेरि गुगल सर्च गर्छु, केही पाउँदिनँ। अनि युट्युब सर्च गर्छु, त्यहाँ केही डकुमेन्ट्री र गीतहरू रहेछन्। त्यही गीतको शब्द हो जुन मैले अघि वाचन गरेको। बेनुकासँग मेरो नजानिदो पारामा एउटा लाइभ कन्सर्टमा भेट भएको थियो। उनको भावना, उनको आवाजलाई म सधैँ सल्युट गर्छु। यो एक दशक लामो अन्तरालमा लगातार गरेर म 6 वर्ष नेपाल फर्केको छैन। यसरी यायावर बन्ने रहर त थिएन, तर बाध्यताले कहरले बाँधेपछि के नै गर्न सकिँदो रहेछ र। आज त गाउँ फर्किने रहर पनि कता कता मरे जस्तो भएको छ। मैले घर छोडेर हिँड्दा बिछोडको पीडालाई अपवादको रूपमा लिने हो भने अरू सबै नै राम्रो थियो, सबैजना थिए। घरको रङ रोगन खुबै राम्रो थियो, तर विडम्बना आज कोही छैन। यो भाग्य लेख्ने विधाताले पनि किन मान्छे छानी छानी भाग्य लेख्छ होला? कति निर्दयी छ यो विधाता। जब म इराकतिर बरालिँदै थिएँ त्यसै बेला मेरो बाबाले सदा सदाको निम्ति हामीलाई छोडेर यो संसारबाट बिदा लिनुभयो। म अहिले मलेसियामा दासताको दिनहरू बिताउँदैछु। 2 वर्ष अगाडि मात्रै मेरी आमाले म सहित मेरो दिदी र बहिनीलाई छोडेर कहिल्यै नफर्किने गरी बादल पारीको गाउँमा जानुभयो। तर पनि मान्छे जन्मेपछि एकचोटि मर्नै पर्छ भनेर मैले चित्त बुझाएकी छु, तर सुनेकी छु। त्यो मेरो झुपडी आज एक्लै रुँदैछ रे, तडपिएको छ रे, छानो चुहेर घरको रङ फुङ्ग उडेको छ रे। कठै कठै त्यो मेरो सानो झुपडी जसले मलाई जन्मिने ठाउँ दियो, घाम पानीबाट बचाउन बास दियो। म त्यही झुपडीको आँगनमा खेलेर हुर्केँ। आज कठै बेवारिसी छ त्यो मेरो झुपडी।
मेरी आमा र बाबालाई सम्झिरहन्छु। अरूको नजरमा जस्तो सुकै होस्, तर मलाई मेरी आमा महान लाग्छ साँच्चीकै, जसले आफ्नो आधा पेट काटेर सधैँ मेरो पेट भरिदिन्, आफ्नो नाङ्गो शरीर राखेर मेरो शरीर ढाकिदिन्, मेरो हजारौँ गल्तीलाई चुपचाप सहिदिन्। तर आमाको एउटा गल्तीलाई मैले पहाड बनाउँथेँ। तर म सधैँ सल्युट गर्छु मेरी आमालाई। आज आमा बादल पारीमै भए पनि सायद अब म चाँडै घर फिर्छु होला, पहिलेको जस्तै खुसी लिएर। जान नसके पनि दुःख बोकेरै भए पनि जानेछु। मेरी आमाको चिहानमाथि श्रद्धाको दुई थुङ्गा फुल चढाउनेछु। त्यसपछिका दिन त नितान्त एक्लै एक्लै। हेरौँ के हुन्छ, कस्तो हुन्छ, सबै आगामी दिनहरूमा नै थाहा हुनेछ।
चैतको महिना गुराँसै फुल्यो, घुम्न जाउँ सिलिचुङ। ए चैतको महिना गुराँसै फुल्यो, घुम्न जाउँ सिलिचुङ। लगाइदिउँला चुल्ठैभरि टिपेर लिमचिङबुङ। लगाइदिउँला चुल्ठैभरि टिपेर लिमचिङबुङ। ए हावा सरर तिम्रै छ माया यो मनमा नपर दोधार। तिम्रै छ माया यो मनमा नपर दोधार।
किनिदिनु चुरा भेट भएको बेला हौलेसी बेलैमा, हो किनिदिनु चुरा भेट भएको बेला हौलेसी बेलैमा, घुम्नलाई लैजाऊ छकछके कान्छा दार्जिलिङ रेलैमा, घुम्नलाई लैजाऊ छकछके कान्छा दार्जिलिङ रेलैमा। ए नि हावा सरर लाएर माया एकान्छ नपराबर, लाएर माया एकान्छ नपराबर।
जोरकठुवा बोकी तारेबास आउँछ एखुसे सायाबुङ। ओ जोरकठुवा बोकी तारेबास आउँछ एखुसे सायाबुङ। टबका चिनो बात त मागी भाकेर दयालु। टबका चिनो बात त मागी भाकेर दयालु। ए हावा सरर माया यो मनमा नपर दोधार, तिम्रै छ माया यो मनमा नपर दोधार।
मछमा सिली नचाउनु कान्छा सकेला थानैमा, हो मछमा सिली नचाउनु कान्छा सकेला थानैमा, चौबन्दी चोली कम्पनी हारी लर्के सुन कानैमा, चौबन्दी चोली कम्पनी हारी लर्के सुन कानैमा, ए नि हावा सरर लाएर माया ए कान्छा नपर बर, लाएर माया ए कान्छा नपर बर।
रितैले आउँछु लिएर जन्ती नमती बजाउला, ओ रितैले आउँछु लिएर जन्ती नमती बजाउला, सिरैमा शिरफुल बुलाकी हारी किनेर ल्याइदिउँला, सिरैमा शिरफुल बुलाकी हारी किनेर ल्याइदिउँला। ए नि हावा सरर तिम्रै छ माया